हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज चाहिँ म जाँते जाँदैछु। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र अनि तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरेर भन्न पनि नबिर्सिनु होला। र अनि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
A few moments later.
यो अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो पुल चाहिँ भर्खर भर्खरै बनेको रहेछ अनि दामी बबाल देखिन्छ यो पुल चाहिँ हैन। तपाईहरु एकचोटि भिजिट गर्न चाहिँ नबिर्सिनु होला। यो पुल चाहिँ अनि लेटाङदेखिको जाँते जानेतिर रहेको छ। अनि यता देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी दामी बब्बाल भ्युजहरू। आज चाहिँ दिन चाहिँ त्यस्तो अलिक उग्रेको छैन, धुमेको धुमेको जस्तो भएको कारणले गर्दाखेरि चाहिँ आज राम्रो देखिएको छैन हैन। अनि यता चाहिँ धेरै चिसो छ क्या यो पहाडी भेगतिर चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बब्बाल। अनि यता चाहिँ गाउँहरू देख्न सक्नुहुन्छ हैन, यस्तो दामी बस्तीहरू रहेछ यता चाहिँ। अनि यता चाहिँ धेरै चिसो हावा चलिरहेको छ। अनि अगाडिको बस चाहिँ पछाडिदेखि बस चाहिँ यता अर्कोतिर जाने रहेछ। यता चाहिँ धेरै नै चिसो आउँदो रहेछ। बाटो चाहिँ भर्खरै बनाउनु भएको रहेछ पिच चाहिँ। यता चाहिँ ओभरै चिसो हावा चलिरहेको रहेछ। यता चाहिँ सुनमा चोक। अनि यता चाहिँ बाटो बाटोमा फुलहरू लगाएर दामी तरिकाले बनाउनु भएको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बस्तीहरूमा चाहिँ। यो चाहिँ मदन चोक देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सुपारीहरू लगाएर राम्रो बनाउनु भएको रहेछ हैन। अनि यताको घरहरू चाहिँ सबै पुरानो पुरानोहरू, सबै काठै काठले बनाएको घरहरू चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यस्तो दामी खालको घर, पुरानो पुरानो घरहरू। अनि यहाँ चाहिँ मन्दिर रहेछ।
यहाँ चाहिँ अब एउटा पुल आउने रहेछ। बबाल रहेछ यतातिर पनि। तेली खोला पुल चाहिँ रहेछ यो चाहिँ, तर दामी रहेछ। अनि अगाडि देख्न सक्नुहुन्छ पहाड चाहिँ उता। अनि यहाँ चाहिँ पुल भर्खर भर्खरै बनाएको रहेछ तेली खोलाको पुल चाहिँ। आमामामा, यता त चिसो त नि हौ, यति धेरै चिसो आउने हो नि। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ सब हरियाली। र अनि यहाँ चाहिँ गाउँ, यहाँ चाहिँ बिच बिचमा घरहरू भएर चाहिँ अनि तोरीहरू बालीहरू लाउनु भएको रहेछ, तोरीको बाली। अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, बाटो चाहिँ दामी बनाउनु भएको रहेछ। देख्न सक्नुहुन्छ यता चाहिँ घरहरू पर परसम्म पनि घरहरू चाहिँ रहेछ होइन यता चाहिँ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र अनि मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। ऊ त्यहाँ पर चाहिँ चर्च रहेछ, त्यो चाहिँ चर्च। बाटो चाहिँ दामी बनाएको रहेछ यतातिर चाहिँ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, सबै हरियाली यो जङ्गलै जङ्गल भएको कारणले चाहिँ दामी रहेछ। खोइ जाँते कता हो? बाटोहरू चाहिँ दामी लाग्यो। यो बाटो चाहिँ कहाँ जान्छ थोपो मलाई पनि थाहा छैन, सायद पछि निस्किन्छ कि हिँडिरहेको छु। होइन अब यतातिर चाहिँ सबै जङ्गलै जङ्गलहरू रहेछ होइन। यो साइडतिर पनि देख्न सक्नुहुन्छ, यता पनि। यो बाटो चाहिँ कहाँ निस्किन्छ त्यो पनि मलाई चाहिँ थाहा छैन होइन त साथीहरू। अब निस्किन त काहीँ न काहीँ त निस्किन्छ नै होला अवश्य पनि। यहाँदेखि चाहिँ उता बाटो बनेको रहेन रहेछ। म चाहिँ रङ साइड आएछु क्यारे साथीहरू। म चाहिँ अब यहाँ कसैलाई सोध्नु पर्ने हुन्छ। यहाँ चाहिँ स्कुल रहेछ, श्री चन्द्रमा आधारभूत विद्यालय रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अब अगाडि चाहिँ फेरि पुल बनेको रहेछ। यो बाटो चाहिँ भर्खर भर्खरै बन्दै रहेछ होइन। यहाँ चाहिँ बाटो भर्खरै, यहाँ चाहिँ थोरै त्यो खोलाको कारणले पुल चाहिँ बनिसकेको रहेन रहेछ, नभए अरू त सबै नै बनिसकेकै रहेछ। खै पथरी निस्किन्छ कि भनेर म चाहिँ यही बाटो हिँडिरहेको छु होइन। अब पथरी चाहिँ निस्किन्छ निस्किँदैन त्यो पनि थाहा छैन। यता चाहिँ के रहेछ यहाँ, धान खेती चोक अरे यतातिर चाहिँ। कता जाने नजाने भनेर अलमल्ल पऱ्यो क्या। अगाडि चाहिँ पुल बनेको रहेछ। अब म चाहिँ यहाँदेखि घुर्नुपर्ने हुन्छ। होइन, र पनि एकजनालाई पर कोही न कोही त भेट्छ होला नि त, पर पुगेर चाहिँ सोधेर। ए उता बाटो रहेन रहेछ नि त फेरि। लु म चाहिँ रङ साइड आएछु। अब म चाहिँ फर्किने किँदैछु होइन, यहाँदेखि सिधा। जाँते भनेर हिँडेको मान्छे अहिले चाहिँ कहाँ आइपुगेँ मलाई नै स्वयं थाहा छैन। त्यसैले अब म चाहिँ यहाँको बाटो चाहिँ सबै ग्राभेलै मात्रै रहेको छ होइन। अहिले यहाँदेखि चाहिँ फेरि अब चाहिँ म यहाँदेखि सिधा पहाडी भेगतिर जानेछु। यतातिर चाहिँ धेरै नै बनिसकेको रहेछ अहिले चाहिँ, पहिलेको भन्दा होइन। बाटोहरू पनि ठुलो बनाएर चाहिँ अहिले चाहिँ धेरै राम्रो बनाइसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ डोको बुन्दै हुनुहुँदो रहेछ। अगाडि चाहिँ पहाड देख्न सक्नुहुन्छ। यो मौसम चाहिँ धुमिएको कारणले चाहिँ स्पष्टसँगले देखिएको छैन, नभए चाहिँ दामी रहेछ। देख्न सक्नुहुन्छ उता चाहिँ पहाड। अनि यहाँको पुल चाहिँ दामी लाग्यो मलाई चाहिँ, भर्खर भर्खरै बनाउनु भएको रहेछ पुल चाहिँ। यो देख्न सक्नुहुन्छ पहाडहरू चाहिँ अहिले चाहिँ त्यस्तो दिन धुमेको कारण चाहिँ देखिएन, नभए चाहिँ दामी देखिने रहेछ साथीहरू। अब म चाहिँ पहाडी भेगतिर जानेछु। जाँते भनेर हिँडेको, अब जाँते त कता हो कता थाहा भएन होइन। अनि अब म चाहिँ यहाँदेखिको यो पुल चाहिँ भर्खरै पुरा गरिसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ अहिले एक्जाम चलिरहेको कारणले चाहिँ अहिले अब म चाहिँ पहाडी भेगतिर यहाँदेखि लागिसकेको छु होइन। बाटो चाहिँ ग्राभेलहरू रहेछ, त्यो पनि केही छैन। यता चाहिँ बस्ती गाउँहरू देख्न सक्नुहुन्छ।
यतातिर चाहिँ देख्न सक्नुहुन्छ होइन, सबै गाउँहरू चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ खोलामा जाने बाटो रहेछ। अब थोरै अगाडिसम्म म चाहिँ जानेछु। यहाँ मुनि चाहिँ खोला रहेछ। अनि खोला सब बाँसघारीले पहिरो लड्छ भनेर बाँस चाहिँ लगाउनु भएको होला यहाँ चाहिँ। ओएमजी बाटो त। डर के आगे जीते। अनि यहाँ चाहिँ यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोला रहेको छ होइन। अनि यहाँ चाहिँ ढुङ्गाहरू धमाधम बोकिरहनु भएको रहेछ। अनि म चाहिँ यहाँदेखि भ्यू चर्च चाहिँ दामी देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ आउने बाटो त्यो खासै रहेन रहेछ। उहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ होइन घर। त्यहाँ चाहिँ एउटा मन्दिर रहेछ होइन। अनि अगाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, दामी लाग्यो मलाई चाहिँ होइन। सबैतिर ओ my God, यहाँ चाहिँ ओ my God, अब यहाँदेखि चाहिँ उता चाहिँ जान सकिँदैन रहेछ। ओहो हो, ओहो, त्यहाँ चाहिँ झोर्लिङ्गे पुल रहेछ होइन। अब त्यो झोर्लिङ्गे पुलसम्म पुगेर चाहिँ आउनेछु म। यहाँ चाहिँ सबै ढुङ्गाहरू ओसार्नको कारणले यहाँ चाहिँ बाटो बनाउनु भएको रहेछ नि। ऊ त्यहाँ खोलामा पनि ढुङ्गाहरू धमाधम लोटिरहनु भएको रहेछ। ओ my God, म चाहिँ त्यहाँ झोर्लिङ्गे पुल भएसम्म ठाउँसम्म चाहिँ जानु पर्यो भनेको होइन। ल अब चाहिँ बाटो छैन है क्या। अगाडि देखिँदै गर्नुभएको चाहिँ त्यहाँ झोर्लिङ्गे पुल रहेछ। अनि माथि उहाँ पर माथि चाहिँ मन्दिर रहेछ। ल अब चाहिँ बाटो रहेन रहेछ साथीहरू यहाँदेखि चाहिँ। अगाडिको भ्युजहरू चाहिँ देख्न सक्नुहुन्छ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, भ्युजहरू चाहिँ दामी रहेछ यहाँ चाहिँ। यता पनि देख्न सक्नुहुन्छ। अनि उहाँ माथिको सेतो सेतो देख्दै गर्नुभएको त्यो चाहिँ मन्दिर रहेछ त्यहाँ माथि। त्यहाँ जाने बाटो चाहिँ यतादेखि रहेन रहेछ, अरूतिरदेखि जाँदो रहेछ त्यहाँसम्म चाहिँ होइन। अब त्यहाँ पनि म अब जाने बाटो हेर्नेछु कहाँदेखि रहेछ। अब यहाँ कसैसँग सोधेर अनि चाहिँ जानेछु त्यता। अनि उहाँ अगाडि चाहिँ झोर्लिङ्गे पुल रहेछ, त्यहाँसम्म जाने बाटो पनि रहेन रहेछ।